होइन के ल मै गर्छु, मलाई नि अलिक कथा थाहा छ नि त,
कथा यसो कथा अनि त्यही माइक पालो पालो गरिदिनु है त।
कथा थाहा त्यो तपाईँले हो त्यसो
सुरुमै
रोहितले बोल्नु
रियल कथा मलाई थाहा छ कि
रियल स्टोरी उहाँलाई थाहा छ, उहाँहरू दुवैजनालाई गर्ने, हामीलाई पर्दैन।
हो त्यो भएर उहाँले लेखेर पनि पठाउनु भएको छ। ल हो यो राम्रो के।
ल नगर न,
यहाँ रेकर्ड छ, यहाँ रेकर्ड छ है, नबोलौँ है।
यहाँ पक्र त, पक्र।
के अरे
मेरो ठिक छ, यता देखिएको छ।
रोहित सुरु।
ल सम्पूर्ण
ए एकछिन एकछिन एकछिन, अब तपाईँ बोलेको त पाइएन नि, होइन दाताले सुन्नुपर्छ क्या।
यता ठिक छ नि म
एकदम एकदम दाताले।
हाम्रो रोहितजी अत्यन्त
काट्छ है फेरि। ल सम्पूर्ण साथीहरू नमस्कार। राम दाई, मिना दिदी, हाम्रो रोजन सर, म आज एउटा चाहिँ यो सहयोग हस्तान्तरण गर्न माध्यमको रूपमा बनाएर आएको छु। यो सहयोग चाहिँ मेरो सानो बाबा र सानो आमा, सानी आमाको क्षमाको छोरा र छोरीले पठाइदिनु भएको छ। उहाँहरूको ठेगाना चाहिँ नेपालमा सडानन्द नगरपालिका वडा नम्बर 2 पोदाकाउले वाचा भोजपुर हो र हाल चाहिँ युकेमा हुनुहुन्छ उहाँहरू। र सहयोग पठाउनु हुने चाहिँ सुश्री लिसा राई र लेयन राई होइन। र उहाँहरूले चाहिँ आफ्नो बुबा आमा भक्त राई र लीला राई, उहाँहरू चाहिँ युकेमै हुनुहुन्छ, ब्रिटिस आर्मीमा हुनुहुन्छ। आफ्नो बुवा आमाको चाहिँ दीर्घायु अनि सुस्वास्थ्यको कामना गर्दै यो सहयोग भनेर उहाँहरूले भन्नुभएको छ। र यो सहयोग चाहिँ यो जुन यो गमलामा फुल राख्ने जुन छ नि त्यसको लागि हो जुन तपाईँहरूले गरिराख्नु भएको छ। र 40,000 रुपियाँ पठाइदिनु भएको छ। र यो चाहिँ लिसा राई र लेन राई छोराछोरीले आफ्नो आमा बुवाको लागि भक्त राई र लीला राईको सुस्वास्थ्य अनि दीर्घायुको कामना गर्दै, र योभन्दा अगाडि अलिकति जोडिदिउँ, योभन्दा अगाडि चाहिँ फेरि भक्त राई लीला राईले चाहिँ यो क्षेत्रमा एउटा ढाकर बोकेको ढाक्रेको चौतारीको लागि पनि सहयोग 1.5 लाख रुपियाँ गर्नुभएको थियो अगाडि। यति भन्दै यो चाहिँ म अब कसलाई हस्तान्तरण गर्नुपर्ने?
यो उहाँ दिदीले पनि गर्नु फुलहरूको निर्माण
ए ल दिदीलाई मैले यो हस्तान्तरण गरेँ 40,000 रुपियाँ।
यतिखेर मिना सिंहजीलाई हस्तान्तरण भइसकेको छ।
धन्यवाद हाम्रो रोहितजीलाई, किनभने उहाँले हाम्रो यो जुन ढाक्रेको स्ट्याचु पनि उहाँकै समन्वयमा उहाँकै आफ्नो सानो बाबाले पहिला नै चाहिँ बनाउनको लागि उहाँले पैसा पनि पठाइसक्नु भएछ, मूर्ति पनि बनिसकेको छ। विविध कारणले गर्दाखेरि हामी यहाँ काम अलिकति रोकिएको छ, चाँडै सम्पन्न गर्नेछौँ। त्यसै गरी रोहितजीकै उहाँकै तपाईँकै आफ्नै मान्छे भनौँ न, उहाँहरूले नै चाहिँ गमलामा पनि हामी केही सहयोग गर्छौँ नि भन्नुभएको थियो उहाँले। अनि मैले चाहिँ गमलाको त्यो एरियामा चाहिँ अहिले अलिकति हामी कति राख्ने भन्ने कुरा चाहिँ अलिक कन्फ्युज भएर मैले उहाँलाई त्यो पनि गरेँ। बरु यहाँनिर माथि पथमार्ग जाने बाटो छ, त्यसलाई हामी वेलकमको उमा चाहिँ हामी त्यो गमला राख्नै पर्छ, ठुलो गेट हुँदैन, त्यसले गर्दा बरु त्यहाँ चाहिँ राखौँ न भनेर उहाँलाई चाहिँ ठाउँै तोकेर मैले भनेको थिएँ। त्यो भएर चाहिँ त्यो गमला जुन अहिलेको उहाँले फुल स्मारक चाहिँ त्यो पदमार्ग साँगुरी गढी पदमार्ग उकालो चढ्नेमै रहन्छ, किनकि त्यो चाहिँ अब त्यहाँ welcome statue जस्तै हो, त्यो फुलकै स्ट्याचु दुईतिर रहन्छ।
दुईतिर दायाँ बायाँ, तर यो चाहिँ एउटाको मात्रै आयो होला होइन।
तर एउटाको मात्रै आयो उहाँको चाहिँ त्यो चाहिँ अब हाम्रो 30,000 थियो, 40,000 चाहिँ किनभने त्यहाँको अब फाउन्डेसन पनि हामीले तयार गर्नुपर्ने हुन्छ सबै कुराहरू, त्यो गरेर हामीले 40,000 गरेको छौँ। अब एउटा थपिन्छ त्यहाँनिर, कोही हुनुहुन्छ त्यहाँनिर पक्कै पनि भइहाल्छ, त्यहाँ जोडी बाँधेर त्यहाँ एउटा आउँछ, त्यो चाहिँ दुईवटा त्यहाँ बन्छ।
त्यहाँ भ्याकेन्सी खुल्ला छ दाइ।
अनि अरूको लोकेसनमा चाहिँ हामी यो काम गर्दै जाने पछि अलिकति अनि गरौँ भनेर एकैचोटि गाजाङ मुजुङ हुन्छ भनेर चाहिँ अहिले हामी त्यहाँ श्रम संस्कृति भनौँ श्रमदान चौतारादेखि यताको अब गोर्खा स्मारक बन्दैछ चौतारा, अब त्यहाँ उहाँहरूको आफ्नो परिकल्पना पनि छ नि त, त्यसले गर्दा त्यो बाटोहरू खुल्ला हुँदै आएपछि अरू चाहिँ गमला हामी कति चाहिन्छ फेरि गरौँला। त्यो श्रमदान चौतारामा कतिवटा चाहिन्छ हामीले नाप्न पनि पाएको छैन कि गर्न पनि पाएको छैन कि, त्यसले गर्दाखेरि अहिले अरू चाहिँ हामीले त्यति साह्रो चाहिँ अब आमन नगरिहालेको। उहाँको चाहिँ रिक्वेस्टलाई मैले ए ठिक छ भने यो ठाउँ लोकेसन त हेर्नु पऱ्यो नि, त्यहाँ अटेन भयो भने भोलि समस्या हुन्छ भनेर उहाँलाई त्यो ठाउँ तोकेँ। र उहाँ दाताहरूलाई धेरै धेरै धन्यवाद, किनभने यो संरचनाहरू सुन्दर बनाउन हजुरको ठुलो हात छ हामी सबैजनाको। अनि रोहितजीलाई पनि धेरै धेरै धन्यवाद, तपाईँ दिनरात कुरेर पनि क्लिक धरान चाहिँ अब दिनभरिको रिपोर्टिङ धरानको गर्नुभएको छ, उहाँको उच्च सम्मान गर्छु। रोहितलाई चाहिँ मैले सानैदेखि चिनेको, बाल्यकाल जस्तै साथी जस्तो, किनकि म इचडीमा हुँदा बाँसको जराको मूर्ति बनाउँदै गर्दा उहाँ पनि रिपोर्टिङ गर्नुहुन्थ्यो सानो सानो पत्रिका होला सायद पहिला कुन
हजुर,
सानो सानो पत्रिका
पत्रिका थियो यहाँ ग्लास थियो कुनै के,
त्यतिखेर
धरान टाइम्स
औजार थियो, त्यस पछाडि
उहाँ चाहिँ औजार के केमा हुनुहुन्थ्यो।
सानो पत्रिका हो।
त्यो बेला सानो ठुलो हो तर हो त्यसमा।
धरान टाइम्स भन्ने थियो।
अनि त्यसपछि उहाँले नागरिक है,
मफसलको
हजुर, राजधानीमा गरेँ अनि नागरिक।
राजधानी नागरिकमा गर्नुभयो। नागरिकमा मेरो एक एक पन्नामा चाहिँ उहाँले मेरो स्टोरीहरू लेखिदिनु भएको छ है।
त्यो अहिले पनि छ त।
अहिले पनि छ, मैले त्यो फ्रेमिङ गरेर राखेको छु। उहाँले चाहिँ त्यति धेरै काम गर्नुभएको थियो। अब सानो एउटा विज्ञापन गर्नलाई नागरिकमा कति लाग्छ, हजारौँमा, मेरो पहुँच बाहिरको कुरा, र उहाँले त्यति लेखिदिनु भएको छ कलरै फुलमा के नागरिक त्यो पनि के के धेरैवटा छ उहाँले गर्नुभएको छ। र उहाँलाई म सल्युट गर्छु, उहाँको कामलाई म एकदमै उच्च सम्मान गर्छु, किनकि उहाँ धेरै पुरानो पत्रकार हो।
धन्यवाद।
हेर्नुहोस् है, उहाँ रियल पत्रकार हो। अहिले हामी सबैले चलाउन सक्छौँ, अहिले चाहिँ हाम्रो पहुँचमा आयो। पहिला पत्रकार बन्नलाई गाह्रो थियो हेर्नुहोस् है, अहिले पनि कति साथीभाइहरूले पत्रकार बनेर जानलाई पढ्न अध्ययन गर्न त्यहाँ धेरै प्रोसेसिङ नै छ सबै कुरा। उहाँहरू चाहिँ सानैदेखि आउनुभएको भनौँ न, मेरो युट्युब खोलेको 9-10 वर्ष भएछ मैले खोलेँ। मेरो युट्युब च्यानलको आयु वर्ष हुन्छ 10 वर्ष भइसकेको छ। अस्ति हाम्रो कमन सिंहले नै हेर्दाखेरि गरेको त्यति पुरानो हो कि मेरो पनि युट्युब, त्योभन्दा अगाडिदेखि उहाँले गर्नुभएको हो कि।
ओहो,
भनेपछि तपाईँलाई धन्यवाद फेरि पनि।
धन्यवाद, यो अवसर तपाईँहरूको कारणले पनि हो फेरि होइन, तपाईँहरूले यस्तो काम नगरिदिनु भएको भए
हो नि, त्यस्तो छ ल।
ल
अहिले हामी यो रूपमा आउने नै थिएनौँ।
हो नि दिदी जाओस्
Thank you.
होइन
अलिकति।
दिदी जाओस् अलिअलि,
उहाँ होइन, आउनु न एकछिन।
होइन होइन, बिचमा भन्नुभयो तपाईँले।
उहाँ चाहिँ रोजन चाहिँ पुरै नोस्टाल्जिक बन्नुभयो होइन, आफ्नो विगतलाई सम्झेर एकदम रोमाञ्चित हुनुभयो, ह्याप्पी हुनुभयो होइन।
हो।
हामी पनि उहाँसँग, म पनि खुसी भएँ। अनि हाम्रो मिडियाकर्मी दाजुभाइ दिदीबहिनी साथीहरू होइन, सबै सहकर्मीहरूले चाहिँ के अरे क्यामेराको काम मात्रै नगरेर सहयोग पनि ल्याइराख्नु भएको छ। जस्तै अस्ति एनटिभी अनलाइनबाट चाहिँ भैरव बाङ्लाले कमलामै सहयोग ल्याउनु हो। अनि अस्ति सुम्निमा पारुहाङको साँझमा के अरे कमान सिंह याम्फुले होइन, अनि सबैजनाले अब लिलाको पनि मैले देखिरहेको छु, उसको अल सबैजनाकोले चाहिँ यो क्यामेरा मात्रै होइन, उहाँहरूले चाहिँ सहयोग पनि जोडिराख्नु भएको छ यो अभियानलाई होइन। म धेरै भन्न चाहन्न, रोजनले भनिसक्नुभयो, रोहितले भनिसक्नुभयो। अब सबै दाताहरूप्रति हार्दिक आभार व्यक्त गर्दै अब थप केही कुरा भन्नको लागि चाहिँ मैले रामप्रसाद राईलाई हस्तान्तरण गरेँ। बोल्नु माइक पनि।
माइक पनि।
यो पनि
रामप्रसाद राई दाइ हुनुहुन्छ। ठिक छ, ठिक छ, ठिक छ दाइ।
यस्तोमा चलाउनु न, अलि माथिल्लोपट्टिबाट हो त्यसरी।
त्यता सम्पूर्णमा नमस्कार छ। विशेष गरी अहिले हामीले अगाडि नै सबैले भनिसक्नुभयो र हाम्रो रोहित भाइको माध्यमबाट यहाँ गमलाको लागि सहयोग यहाँ भर्खर हस्तान्तरण भइसकेको छ रु 40,000। यसरी हामी यो श्रम संस्कृति मतलब यो हर्क साम्पाङको उदय पछाडि जुन श्रम संस्कृतिको परिकल्पना गर्नुभयो उहाँले होइन, त्यस पछाडि हामी जोडिने क्रम व्यापक छ। हामी हरेक दिन जोडिँदैछौँ, संसारलाई जोड्दैछौँ। त्यसको लागि मिडियाकर्मीको ठुलो भूमिका छ संसारलाई जोड्ने काममा चाहिँ। र हामीले कामै मात्रै गरेर पनि हुँदैन थियो होइन, त्यो काम देखाउनको लागि मिडियाकर्मीको ठुलो रोल छ। साथसाथै यसरी सहयोगहरू पनि ल्याउने क्रमहरू पनि व्यापक भइरहेछ। यसरी नै हामी सबै मिलेको हो क्या, यो सबै मिलेर हरेक रोल छ क्या। अब यहाँ मैले चाहिँ घमण्ड गरेर मैले यहाँ रातको 12 बजीसम्म काम गरेको भनेर म उफ्रिएँ भने के हुन्छ होला होइन, अथवा त्यही चिजलाई चाहिँ हामीले चाहिँ के त रातको 12 बजे काम गरिरहँदा खिच्ने चाहिँ को हो भन्दाखेरि होइन हुन्छ नि, त्यो अर्कै हुन्छ क्या। तर यसै साइलेन्सली हामीले आफ्नो आफ्नो ड्युटी क्या निर्वाह गरिरहेका छौँ। अनि त्यो भएको कारणले त्यो कामहरू चाहिँ नेपालभन्दा बाहिर बस्नुहुनेहरूले मजाले निहालेर हेरिराख्नु भएको छ र उहाँहरूले हामीलाई भनिरहनु भएको छ, हामीले त सिरियल त्यो पनि के के अरे रेस्लिङ सबै हामीले त हेर्न छोडिसक्यौँ होइन, हामी त उठ्नु बित्तिकै आज धरानको अपडेट के भयो भनेर त्यो एउटा क्लिक धरान मात्रै होइन, एमटिभी अनलाइन मात्रै होइन होइन, सबै भएभरको जति छ नि सबैको च्यानलमा गएर होइन सब हेर्दै उहाँहरूको चाहिँ एउटा दिनचर्या होइन चाहिँ बितिरहेछ। अथवा ड्युटीमै हुँदा पनि एकजना सनराज भन्ने हुनुहुन्छ, सनराज राई, उहाँले निकै सहयोग गर्नुभएको छ। उहाँ त कहिले कहिले फोन गर्नुहुन्छ होइन, अस्ति कोकाको पाइप काट्दाखेरि म सम्पर्क भयो, रुँदै गफ गर्नुहुन्छ। कति अब कस्तो भयो होला उहाँहरूलाई होइन। अब किन भन्दा त त्यहाँ मैले कोकामा 1 लाख रुपियाँ पठाएको होइन पाइप किन्नलाई, त्यो पैसा चाहिँ मैले म झन्डै 70 वर्ष पुग्नु आँट्नु भएको छ होइन। यस्तो मान्छे म ड्युटी गर्छु यहाँ होइन, ड्युटी गरेर मेरो भत्ता जोगाएर पठाएको हो होइन, किन त्यसरी काटियो होइन, त्यो काट्नेलाई सरकारले किन खोज्दैन, किन कारवाही गर्दैन भनेर उहाँहरूमा चाहिँ त्यस्तो क्या। किनभने जसले गरेको छ त्यसलाई त्यसको महत्त्व हुन्छ क्या होइन। जस्तो यो जिडब्लुटीले जुन यो प्रोजेक्ट बनाइदिनु भयो, त्यो भनेको उहाँहरूको औषधि खाने पैसा होइन जोगाएर यो प्रोजेक्ट गरिदिएको झन्डै 3.5 करोड होइन, 3 करोड 49 लाख कति भनेपछि त्यस्तो कुरोहरूलाई चाहिँ हामीले चाहिँ यहाँ धरानमा बस्नेहरूले चाहिँ विशेष गरी यहाँको जनता होइन, यहाँका जनप्रतिनिधिहरूले चाहिँ कस्तो हामीले चाहिँ इजी चेक गरिरहेको छौँ क्या, मतलब त्यसलाई महत्त्व दिएको छैनौँ क्या होइन। किनभने त्यो वास्तवमा थाहै छैन कस्तो तरिकाले उहाँले चाहिँ डोनेसन गरिराख्नु भएको छ भनेर। धरान हामी यति भाग्यमानी भन्नुपर्छ, संसारभरिबाट अहिले हामीलाई डोनेसन आएको छ यहाँ होइन। संसारभरिबाट डोनेसन आएको धरानेले मात्रै पठाउँदा त कति नै हुन्थ्यो र होला होइन, कति पनि हुँदैछ नि, अझै आउने क्रम जारी छ है। त्यो किन आउँदैछ भन्दा त हामी सबैले काम गरेको कारणले गर्दा हो नि त होइन। हामी सबैले धरान बनाउन खोजिरहेछौँ। त्यो भएको हुनाले हाम्रो भनाइ चाहिँ के हो भने सके सहयोग गरौँ होइन, सके सहयोग गरौँ, नसके विरोध पनि नगरौँ, हेर्दै बसौँ न होइन। 4-5 वर्ष त हो, त्यो यसो चिया खाँदै पनि बितिहाल्छ होइन। अनि कस्तो हुँदो रहेछ भने यसरी गरिदिँदाखेरि बाहिर बस्नेहरूलाई चाहिँ एकदम नैराश्यता पैदा हुँदछ, केही होला कि भनेर उत्साहित हुनुहुन्छ। त्यतिसम्म चाहिँ अब म धरानमै फेरि धरानमा घर बेचेर जानेहरूले फेरि धरानमै घर किन्नु हुँदैछ होइन। यो त राम्रो गुड न्युज हो नि त हाम्रो लागि त है। हर्के साम्पाङ अभियानको कारणले गर्दाखेरि संसार धरान चिनिएको छ क्या, यसलाई त नभुलाउँ न। अब केही हुन्छ धरानमा होइन, एउटा आशा हुन्छ नि लगानीकर्ताको चाहिँ के हुन्छ भने केही न केही पोजिटिभ साइनहरू आउनु पर्यो नि त होइन, अनि मात्रै लगानी गर्नु छ। धरानमा झन्डै झन्डै अब केही समय पछाडि नै लाग्छ यही वर्षभित्रमा झन्डै झन्डै 16 करोड 16-17 करोडको एउटा राम्रो होटल खोलिँदैछ। स्टार त नभनौँ होइन, राम्रो त्यसको फेसिलिटी स्टार बराबर छ त्यसको संरचनाहरू होइन। धरानमा स्विमिङ पुल सहितको होटल भन्नु बित्तिकै होइन, अब सम्झौँ न स्टार त होइन तर स्टार लेभलको किन गर्दैछ त धरानमा अहिले भइरहेको गतिविधिहरूबाट चाहिँ सन्तुष्ट भएर क्या, आशावादी भएर लगानी गरेको नि। त्यत्रो त्यतिकै त लगानी गर्दैन मान्छेले। र धरान यो अवस्था हुनुमा पनि पानीको कारणले हो क्या। धरानमा पानी नभएको कारणले धरानको मान्छेले इटरी होइन तरारातिर सिफ्ट भयो अथवा अरू धेरै पलायन भयो नि। त्यो भएको कारणले धरानमा गार्डन बनाएको छ, पानी छैन होइन। धरानमा पानी मात्रै दिनको धेर पनि होइन, दिनको 5 घन्टा पानी मात्रै हामीले उपलब्ध गराउँछौँ भने ती फुलबारीहरू फेरि हराभरा हुनेछन् क्या। धरान त नेपालकै एउटा सिटी अफ गार्डन हो क्या है। तर सबै पलायन भएको कारणले गर्दाखेरि युके छन्, अमेरिका, अस्ट्रेलिया, हङकङ छन्, यहाँ घरमा पानी लगाउने मान्छे छैन, पानी छैन, अनि फुलबारी भएन नि त। त्यो भन्नाले अहिले हामीले यसरी संसदमा यस्तो फुलबारी बनाइरहेका छौँ, उहाँहरूले पनि फेरि आएर फुलबारीहरू बनाउनु हुँदैछ क्या। मेरै फुपा अब युके नजाने भनेर पुरा अहिले घर रिनोभेसन गरेर पुरा गार्डनिङहरू भइरहेछ होइन। अनि उहाँ आएदेखिको पानी लगभग समस्या भएन होइन, उहाँ धेरै खुसी हुनुहुन्छ। अन्त कोकाको लागि झन्डै 3 लाख जति डोनेसन पनि गर्नुभएको थियो होइन। भन्नु बित्तिकै त अब थुप्रै आउनु हुँदैछ, किन भन्दा त केही सुधार छ नि त, सुधारहरू भएको कारणले गर्दाखेरि उहाँहरू आउनु हुँदैछ। अझ प्रपर्टी बेचेर जानेहरू पनि फेरि आउनु हुँदैछ। यो कसको कारणले भन्दा त सबै यहाँ जोडिँदैछ त मेरो हर्के साम्पाङकै कारणले हो नि त। यदि उहाँ निर्वाचित नहुनु भएको थियो भने यहाँ यस्तो हुन्थ्यो होला त, हामी कल्पनै गर्न सक्दैनौँ नि, होइन?
हामीले यसरी जोडिने
हामी जोडिने थिएनौँ भने त संसारले हामीलाई यहाँ हेरिरहेछ क्या यसरी क्या माथिबाट नि। त्यो भएको हुनाले हामीले काम पनि गरिरहेछौँ, काम गर्ने ऊर्जा पनि हामीलाई आइरहेछ। किनभने एउटा नगर प्रमुखले होइन गर्नुपर्छ भनेर हिँड्दा आफै गरी हिँड्दाखेरि हामीले त पछ्याउनै पर्यो। र हामीले उहाँ एकदम राम्रो भएर होइन, एकदम युवा हो भनेर पनि होइन, उहाँको कामलाई हामीले त एप्रिसिएट गरेको हो नि त, उहाँको काम देखेर हामी पनि जोइन भएको हो। त्यो भएको हुनाले यसरी सबै जोडिने कामहरू छ र यसरी धरान बनिएको नै दाताहरूको सहयोगबाट। भर्खरै मात्रै पनि एउटा एसडिएस रक गार्डन नगरपालिकाले हस्तान्तरण भयो। अस्तिको शनिबार मात्रै झन्डै 24,000 23,000 लगभग 24,000को हाराहारीमा एकै दिनमा कलेक्सन भयो त्यहाँ मात्रै, एसडिएसमा मात्रै होइन, एसडिबीमा भयो, आरा धरानबाट भयो भनेपछि त सम्झौँ न, अब वार्षिक हामी यही पार्कबाट 1 करोड हामी होइन सङ्कलन गर्न सक्ने रहेछौँ। अझै बनिँदैछ थुप्रो होइन, भिक्टोरिया क्रस बन्दैछ, अरू श्रम स्ट्याचुहरू बन्दैछ, माथि मनौता क्षेत्रहरू बनिँदैछ भने त यो क्षेत्रलाई हामी अब एक वर्षभित्र लगभग सक्छौँ होइन। एक वर्षभित्र सकेर हामी अन्यत्र पनि जान्छौँ। र धेरैजनाको भनाइ चाहिँ के भने त्यहाँ मात्रै पार्क हो भन्छन्, यहाँ हामीले किन पार्क बनाउनु खोजेन भने मान्छेले बुझेकै छैनन् क्या। पहिले त कन्सेप्ट हुनु पर्यो, कन्सेप्ट भएपछि त्यो फिजिबल पनि हुनु पर्यो नि त। अब पार्क बनाउनु भएको छ धेरै अगाडि, तल अब तारासुब्बा पार्क होइन बनाउनु भएको छ, 3 करोड 25 लाख लगानी गर्नु भएको छ, राम्रो हो। धरानमा जसले जसरी बनाए पनि जहाँ बनाए पनि राम्रो हो, तर सबैभन्दा पहिला त फिजिबल हुनु पर्यो होला नि त होइन, बनाउनु पर्ने ठाउँमा बनाउनु पर्यो होला नि त होइन। अनि पार्क त बनाउने जहीँ पाए त्यहाँ बनाए पनि नचल्ला नि त। त्यो भन्नाले यो सबैभन्दा उत्तम ठाउँ हो क्या यो पार्कको लागि, बच्चा र वृद्धको लागि धेरै राम्रो ठाउँ हो यो होइन। सबै सेक्सन छ, खोला छ होइन, डाँडा काँडा छ, हरियाली छ होइन, त्यहाँ जैविक विविधता छ। अस्ति मात्रै एउटा स्नेक होइन, ग्रिन स्नेक भेट्यो, त्यो रेयर स्नेक नै पर्दो रहेछ, ताकि त्यो स्नेकले चाहिँ अरू स्नेकले चाहिँ अन्डाबाट बच्चा जन्माउँछ, त्यसले चाहिँ सिधै बच्चा जन्माउँदो रहेछ त्यो स्नेकले। अरू थुप्रै यहाँ चराहरू, लोपोन्मुख प्रजातिका चराहरू पनि भेटिए।
58 प्रजाति।
भनेपछि 58 प्रजातिका यहाँ अझै त्यो त एक्सप्लोर गर्नै बाँकी छ अहिलेसम्म भेटिएको मध्ये भने त यो त्यस्तो ठाउँ हो क्या। त्यो भएर यसलाई चाहिँ पार्कहरूको पनि पार्क बनाउन भनेर हामी चाहिँ त्यो कन्सेप्टले मेरो हक सम्पत्तिको कन्सेप्टमा हामी जोडियौँ होइन। र हामीले आफ्नो आफ्नो क्षेत्रबाट काम गरेका छौँ। रोजनजीले आफ्नै तरिकाले गरिरहेको छ होइन, मिना सिंहजीले आफ्नो तरिकाले गर्नुभएको छ, मैले आफ्नै तरिका छ, मिडियाकर्मी आफ्नै रोल भूमिका छ, श्रमदाताहरूको। त्यसरी सबैको एउटा पोजिटिभ एउटा उसले गर्दा चाहिँ यो संरचना चाहिँ तयार भएको हो। त्यसमा मैले मात्रै गर्दा अथवा तिमीले गर्दा मात्रै गर्दा भन्ने होइन, यो सबैको यो साझा सम्पत्ति हो। एउटा धरान चाहिँ अब साझा घर भएको हुनाले साझा घर बनाउनमा साझा रूपमा सबै लागौँ भनेर भन्न चाहन्छु। र सम्पूर्ण दाताहरूप्रति हार्दिक नमन गर्दै मेरो निकै लामो भयो फोटो बनाउनु, धन्यवाद। अस्ति यहाँ बाँधेर क्या सुरुमा,
कति चाँडो हुर्केको है।
अब त यो सक्दैन नि त्यस्तो।
अब ढकमक्क खुलेपछि त प्रवेशद्वार त फुलले सजिँदैछ यसरी। बाँच्दै हुनुहुन्छ राम्रो चाहिँ। यसलाई यो बढेर जतासुकै छर्यो भने चाहिँ राम्रो देखिँदैन, तर अब
कसले लगेर गएको त?
जाँदैन यो मासु त आइहाल्छ होला। अब यो जाँदैन क्या, पाएन है।